कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु। हेर्नुहोस् न, 8 महिना भनेको यहाँबाट त होइन, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, तीमाथि हेर्नुहोस् न, अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु?
नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई एपी1 र एपी1ले प्रस्तुत गरेको नेपाल आइडल पहिलोका विजेता बुद्ध लामा बीचको लफडा के हो, के अहिलेसम्म बुद्धले कार पाएका छैनन् र बुद्ध लामाले आफूलाई एपी1ले कारको ब्लू बुक नदिएको र 8 लाख रुपियाँ मागेको भनेर जब एउटा अडियो सार्वजनिक गरे त्यसपछि त्यसले हंगामा मचाइरहेको छ र एपी1 र बुद्ध लामा बीचको लफडा के हो र त्यसले अब के निचोडमा पुग्छ भन्ने विषयमा हामी तपाईँलाई आजको हिट नेपालमा जानकारी गराउनेछौँ। हिट नेपाललाई तपाईँले जुन तरिकाले प्रेम र माया दिनुभएको छ त्यसका लागि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। 1,11,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, जब एपी1 टेलिभिजनबाट नेपाल आइडलको पहिलो संस्करण प्रसारित भयो त्यसपछि त्यसका विजेता बुद्ध लामा निकै नै चर्चामा आए र बुद्ध लामा अहिले विश्वका थुप्रै देशमा पुगिसकेका छन्, थुप्रै देशमा पुगेर कन्सर्ट पनि गरिसकेका छन्। तर बुद्ध लामाले जब बिहिबार एउटा अडियो सार्वजनिक गरे कि उनले 8 लाख रुपियाँ ट्याक्स मागिएको छ कार दिनको लागि। अडियोमा बुद्धले नेपाल आइडल भए बापत पुरस्कारमा जितेको कार अहिलेसम्म आफूले चलाउन नपाएको गुनासो गरेका छन्। सार्वजनिक भएको एउटा अडियोमा उनले भनेका छन्, मैले पुरस्कारमा जितेको कार पाएँ तर ब्लू बुक पाएको छैन, ब्लू बुक नपाएपछि गाडी कसरी चलाउने। लामाका अनुसार उनलाई 8 लाख रुपियाँ ट्याक्स मागिएको छ जुन तिर्न सक्ने स्थितिमा उनी छैनन्। म कति धाउनु कति धाउनु, 8 महिनादेखि धाउँदैछु, हेर्नुहोस् यो त मेरो खास कामै होइन नि, चेक दियो, घरमा पैसा छैन, कताबाट ल्याउने, 8 लाख माग्छ, मैले कहाँबाट ल्याउने, तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त भनेर बुद्धले यो अडियो पनि सार्वजनिक गरेका छन् र मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ भन्दै उनले यो सन्देश भाइरल बनाइदिन सबैसँग आग्रह पनि गरेका थिए।
म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु। हेर्नुहोस् न, 8 महिना भनेको यहाँबाट त होइन, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, तीमाथि हेर्नुहोस् न, अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु?
बुद्धले यो अडियो आफ्नो नै भएको पुष्टि समेत गरिसकेका छन्। उनले पहिले ट्याक्स आफूले तिर्नुपर्ने कुरा प्रष्ट भनिएको थिएन र पछि मात्र यो कुरा थाहा छैन, 8 लाख रुपियाँ मसँग नभएकाले कार चढ्न पाइन भनेर बताएका छन्। र बुद्ध लामाको यो अडियो सार्वजनिक भएपछि विभिन्न खालका टिप्पणीहरू भइरहेको छ। जब एउटा सर्जकलाई एउटा हाइपमा पुर्याइन्छ र पछि पछारेर फेरि धरातलमै ल्याइन्छ भन्ने खालको कमेन्ट गरिएको छ भने कतिपय ठाउँमा विजेताले जुन ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो ट्याक्स आफैले तिर्नुपर्ने नियम रहेको बताइएको छ र बुद्ध लामाले केटाकेटीपन देखाएको भन्दै चर्चा पनि गरिएको छ कतै। अब दर्शकवृन्द, नेपाल आइडलका बुद्ध लामाको यो पुरस्कार जितेको कार चढ्न नपाएको सार्वजनिक रूपमा गुनासो आएपछि एपी1 टिभीले पनि यसबारेमा विज्ञप्ति निकालेर नै स्पष्टीकरण दिइसकेको छ। एपी1ले गाडी पहिले नै लामालाई हस्तान्तरण भइसकेको र अहिले पनि उनीसँगै रहेको जनाएको छ। तोकेको सम्झौता अनुसार पुरस्कार रकम बुद्ध लामालाई हस्तान्तरण गरिसकिएको छ। पुरस्कारमा पाएको कारको साँचो उनलाई त्यति बेला एक समारोहका बीच बुझाइसकिएको छ र उक्त कार त्यति बेलादेखि नै उनीसँग छ, एपी1 को विज्ञप्तिमा भनिएको छ। त्यस्तै गरी साथै कारको कागजी स्वामित्व बुद्धको नाममा गर्न नियमअनुसार नेपाल सरकारलाई लामाले कारको मूल्यको 25% आकस्मिक लाभ कर तिर्नै पर्ने नियम विज्ञप्तिमा स्मरण गराइएको छ। उक्त रकम के कसरी कहाँ बुझाउने भनेर पटक पटक जानकारी गराइएको छ। उक्त कर नेपाल सरकारलाई तिरेपछि कारको कागजी स्वामित्व बुद्ध लामालाई हस्तान्तरण गर्न हामी आतुर छौं, एपी1ले भनेको छ। दर्शकवृन्द, बुद्धले पाएको महिन्द्र केयुबी 100 कारको मूल्य करिब 32 लाख रुपियाँ पर्छ भने यसको 25% आकस्मिक लाभ कर बापत बुद्धले करिब 8 लाख रुपियाँ बुझाउनु पर्ने हुन्छ। यसबाहेक विजेताले पाउने म्युजिक एल्बमका लागि बुद्धले नै सिफारिस गरेको असुसेन लामालाई जिम्मा र अग्रिम रकम समेत भुक्तानी गरिएको एपी1ले स्पष्ट पारेको छ। विदेश भ्रमणमा रहेका बेला समय अभावका कारण उक्त एल्बम बनाउन ढिलो भएको स्वीकार्दा विज्ञप्तिमा सम्झौताको एक वर्ष सकिनै अगावै यो सम्पन्न हुने जनाइएको पनि छ। दर्शकवृन्द, नेपाल आइडलको मञ्च मार्फत एक परिवार समूहबाट माथि उठ्दै आज सफलताको जुन तहमा बुद्ध लामा पुगेका छन् त्यसमा एपी1 एचडीलाई गर्व छ, किनकि यो एपी1 एचडीकै कारणले सम्भव भएको हो भनेर विज्ञप्ति पनि निकालिएको छ दर्शकवृन्द एपी1बाट। र बुद्ध लामाले आफूले जुन कर तिर्नुपर्नेछ त्यो कर एपी1ले तिर्नुपर्ने होइन र भन्दै जब एउटा अडियो सार्वजनिक गरे त्यसपछि भने यसले चर्चा पायो र बुद्ध लामाले अडियोमा जुन कुरा भनेका छन् त्यसलाई धेरैले केटाकेटीपन भनेका छन् र जुन आकस्मिक लाभको लागि जुन कर तिर्नुपर्ने हुन्छ त्यो कर बुद्ध लामाले नै तिर्नुपर्छ भनेर पनि कमेन्ट आएको छ। र धेरै ठाउँमा के नियम हुन्छ भने जब कुनै एउटा पुरस्कार पाइन्छ त्यो पुरस्कारको कर विशेष गरी विजेताले नै तिर्नुपर्ने हुन्छ, आयोजकले होइन। र बुद्ध लामाको यो जुन अडियो त्यो चाहिँ एकदमै आकस्मिक रूपमा र हतारमा आएको देखिएको छ दर्शकवृन्द। र एपी1 टेलिभिजनले जुन विज्ञप्ति निकालेको छ कि बुद्ध लामालाई ब्लू बुक हस्तान्तरण गर्न हामी तयार छौं, तर उनले जुन आकस्मिक लाभ छ कारको त्यो कर चाहिँ सरकारलाई तिर्नुपर्ने छ भनेर एपी1ले विज्ञप्ति निकालिसकेको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ कि यहाँ एपी1 को गल्ती छ या बुद्ध लामा गल्ती छ? तपाईलाई के लाग्छ त्यसको कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु?
नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई एपी1 र एपी1ले प्रस्तुत गरेको नेपाल आइडल पहिलोका विजेता बुद्ध लामा बीचको लफडा के हो, के अहिलेसम्म बुद्धले कार पाएका छैनन् र बुद्ध लामाले आफूलाई एपी1ले कारको ब्लू बुक नदिएको र 8 लाख रुपियाँ मागेको भनेर जब एउटा अडियो सार्वजनिक गरे त्यसपछि त्यसले हंगामा मचाइरहेको छ। र एपी1 र बुद्ध लामा बीचको लफडा के हो र त्यसले अब के निचोडमा पुग्छ भन्ने विषयमा हामी तपाईँलाई आजको हिट नेपालमा जानकारी गराउनेछौँ। हिट नेपाललाई तपाईँले जुन तरिकाले प्रेम र माया दिनुभएको छ त्यसका लागि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। 1,11,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, जब एपी1 टेलिभिजनबाट नेपाल आइडलको पहिलो संस्करण प्रसारित भयो त्यसपछि त्यसका विजेता बुद्ध लामा निकै नै चर्चामा आए र बुद्ध लामा अहिले विश्वका थुप्रै देशमा पुगिसकेका छन्, थुप्रै देशमा पुगेर कन्सर्ट पनि गरिसकेका छन्। तर बुद्ध लामाले जब बिहिबार एउटा अडियो सार्वजनिक गरे कि उनले 8 लाख रुपियाँ ट्याक्स मागिएको छ कार दिनको लागि। अडियोमा बुद्धले नेपाल आइडल भए बापत पुरस्कारमा जितेको कार अहिलेसम्म आफूले चलाउन नपाएको गुनासो गरेका छन्। सार्वजनिक भएको एउटा अडियोमा उनले भनेका छन्, मैले पुरस्कारमा जितेको कार पाएँ तर ब्लू बुक पाएको छैन, ब्लू बुक नपाएपछि गाडी कसरी चलाउने। लामाका अनुसार उनलाई 8 लाख रुपियाँ ट्याक्स मागिएको छ जुन तिर्न सक्ने स्थितिमा उनी छैनन्। म कति धाउनु कति धाउनु, 8 महिनादेखि धाउँदैछु, हेर्नुहोस् यो त मेरो खास कामै होइन नि, चेक दियो घरमा पैसा छैन, कताबाट ल्याउने, 8 लाख माग्छ, मैले कहाँबाट ल्याउने, तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त भनेर बुद्धले यो अडियो पनि सार्वजनिक गरेका छन्। र मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ भन्दै उनले यो सन्देश भाइरल बनाइदिन सबैसँग आग्रह पनि गरेका थिए।
म कति धाउनु कति धाउनु, 8 महिनादेखिबाट धाउँदैछु हेर्नुहोस् न। 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु?
बुद्धले यो अडियो आफ्नै भएको पुष्टि समेत गरिसकेका छन्। उनले पहिले ट्याक्स आफूले तिर्नुपर्ने कुरा प्रष्ट भनिएको थिएन र पछि मात्र यो कुरा थाहा छैन, 8 लाख रुपियाँ मसँग नभएकाले कार चढ्न पाइन भनेर बताएका छन्। र बुद्ध लामाको यो अडियो सार्वजनिक भएपछि विभिन्न खालका टिप्पणीहरू भइरहेको छ। जब एउटा सर्जकलाई एउटा हाइपमा पुर्याइन्छ र पछि पछारेर फेरि धरातलमै ल्याइन्छ भन्ने खालको कमेन्ट गरिएको छ भने कतिपय ठाउँमा विजेताले जुन ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो ट्याक्स आफैले तिर्नुपर्ने नियम रहेको बताइएको छ र बुद्ध लामाले केटाकेटीपन देखाएको भन्दै चर्चा पनि गरिएको छ कतै। अब दर्शकवृन्द, नेपाल आइडलका बुद्ध लामाको यो पुरस्कार जितेको कार चढ्न नपाएको सार्वजनिक रूपमा गुनासो आएपछि एपी1 टिभीले पनि यसबारेमा विज्ञप्ति निकालेर नै स्पष्टीकरण दिइसकेको छ। एपी1ले गाडी पहिले नै लामालाई हस्तान्तरण भइसकेको र अहिले पनि उनीसँगै रहेको जनाएको छ। तोकेको सम्झौता अनुसार पुरस्कार रकम बुद्ध लामालाई हस्तान्तरण गरिसकिएको छ। पुरस्कारमा पाएको कारको साँचो उनलाई त्यति बेला एक समारोहका बीच बुझाइसकिएको छ र उक्त कार त्यति बेलादेखि नै उनीसँग छ, एपी1 को विज्ञप्तिमा भनिएको छ। त्यस्तै गरी साथै कारको कागजी स्वामित्व बुद्धको नाममा गर्न नियम अनुसार नेपाल सरकारलाई लामाले कारको मूल्यको 25% आकस्मिक लाभ कर तिर्नै पर्ने नियम विज्ञप्तिमा स्मरण गराइएको छ। उक्त रकम के कसरी कहाँ बुझाउने भनेर पटक पटक जानकारी गराइएको छ। उक्त कर नेपाल सरकारलाई तिरेपछि कारको कागजी स्वामित्व बुद्ध लामालाई हस्तान्तरण गर्न हामी आतुर छौं, एपी1ले भनेको छ। दर्शकवृन्द, बुद्धले पाएको महिन्द्र केयुबी 100 कारको मूल्य करिब 32 लाख रुपियाँ पर्छ भने यसको 25% आकस्मिक लाभ कर बापत बुद्धले करिब 8 लाख रुपियाँ बुझाउनु पर्ने हुन्छ। यसबाहेक विजेताले पाउने म्युजिक एल्बमका लागि बुद्धले नै सिफारिस गरेको असुसेन लामालाई जिम्मा र अग्रिम रकम समेत भुक्तानी गरिएको एपी1ले स्पष्ट पारेको छ। विदेश भ्रमणमा रहेका बेला समय अभावका कारण उक्त एल्बम बनाउन ढिलो भएको स्वीकार्दा विज्ञप्तिमा सम्झौताको एक वर्ष सकिनै अगावै यो सम्पन्न हुने जनाइएको पनि छ। दर्शकवृन्द, नेपाल आइडलको मञ्च मार्फत एक परिवार समूहबाट माथि उठ्दै आज सफलताको जुन तहमा बुद्ध लामा पुगेका छन् त्यसमा एपी1 एचडीलाई गर्व छ, किनकि यो एपी1 एचडीकै कारणले सम्भव भएको हो भनेर विज्ञप्ति पनि निकालिएको छ दर्शकवृन्द एपी1बाट। र बुद्ध लामाले आफूले जुन कर तिर्नुपर्नेछ त्यो कर एपी1ले तिर्नुपर्ने होइन र भन्दै जब एउटा अडियो सार्वजनिक गरे त्यसपछि भने यसले चर्चा पायो र बुद्ध लामाले अडियोमा जुन कुरा भनेका छन् त्यसलाई धेरैले केटाकेटीपन भनेका छन् र जुन आकस्मिक लाभको लागि जुन कर तिर्नुपर्ने हुन्छ त्यो कर बुद्ध लामाले नै तिर्नुपर्छ भनेर पनि कमेन्ट आएको छ। र धेरै ठाउँमा के नियम हुन्छ भने जब कुनै एउटा पुरस्कार पाइन्छ त्यो पुरस्कारको कर विशेष गरी विजेताले नै तिर्नुपर्ने हुन्छ, आयोजकले होइन। र बुद्ध लामाको यो जुन अडियो त्यो चाहिँ एकदमै आकस्मिक रूपमा र हतारमा आएको देखिएको छ दर्शकवृन्द। र एपी1 टेलिभिजनले जुन विज्ञप्ति निकालेको छ कि बुद्ध लामालाई ब्लू बुक हस्तान्तरण गर्न हामी तयार छौं, तर उनले जुन आकस्मिक लाभ छ कारको त्यो कर चाहिँ सरकारलाई तिर्नुपर्ने छ भनेर एपी1ले विज्ञप्ति निकालिसकेको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ कि यहाँ एपी1 को गल्ती छ या बुद्ध लामा गल्ती छ? तपाईलाई के लाग्छ त्यसको कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।